यो तिलौरा कोटको पूर्वी द्वार हो। तिलौरा कोट दरबारको सुरक्षाको लागि पर्खालभन्दा बाहिर तलाउको घेरा, त्यसपछि अग्लो र चाक्लो पर्खाल थियो। यो पर्खालको माथिबाट हतियार बन्द घोडामा चढेका सिपाही ओहोर दोहोर गरिरहेका हुन्थे। सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा सत्यको खोजीको लागि यही पूर्वी ढोकाबाट गृह त्याग गरेका थिए। गौतम बुद्धको जन्म लुम्बिनीमा भए पनि उनको बाल्यकाल र युवा अवस्था यही तिलौरा कोटमा बितेको थियो। यो तिलौरा कोटको पश्चिमी द्वार हो। यो नै अहिलेको मुख्य प्रवेशद्वार पनि हो। यहाँबाट भित्र पसेपछि हेर्दा देखिने दृश्य यस्तो छ। हामी समाईमाईको मन्दिरतिर जाँदैछौँ। यो मन्दिर तिलौरा कोट परिसरभित्र उत्तर पूर्व क्षेत्रमा अवस्थित छ। तिलौरा कोटमा मानव बसोबासको बारेमा जानकारी लिन युनेस्कोले सन् 1999मा उत्खनन गरी सङ्कलन गरेका नमुना प्रयोगशालामा परीक्षण गर्दा ईसापूर्वको पहिलो शताब्दीको उत्तरार्धदेखि मानव बसोबासको तिथि प्राप्त भएको छ। त्यसपछि सन् 1914मा समाईमाई मन्दिर नजिकै उत्खनन गरिएको थियो।
आफूले भाकल गरेको पुरा भयो भने घन्टी र हात्तीको प्रतिमा चढाउने चलन छ। यहाँ देखिने यी प्रशस्त हात्तीका प्रतिमा भाकल पुरा भएपछि चढाइएका हुन्। जोडी स्तूपा। यी दुई स्तूपा ठुलो राजा शुद्धोधनको र सानो मायादेवीको समाधि स्थल हो भन्ने भनाइरहेको छ। यो राजा शुद्धोधनको समाधि स्थल हो। यो आकारमा ठुलो छ। यी दुई स्तूपाको बाहिरी लेयर सुरक्षाको लागि पछि निर्माण गरिएको हो भने यसको भित्र पुरानै स्तूपा रहेको जानकारहरू बताउँछन्।